दर्शकवृन्द नमस्कार। समता टेलिभिजनको टिम चाहिँ कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा रहेको चिचिम्लेमा आइपुगेका छौँ। चिचिम्ले चाहिँ समुद्री सतहदेखि 2525 मिटर अग्लो रहेको छ। यहाँदेखि प्रत्यक्ष सुन्दर हिमालको दृश्य देख्न सकिन्छ। यहाँ बस्नको लागि होटलहरूको व्यवस्था रहेको छ। घाचोकदेखि खुमै डाँडासम्म जाने पैदल यात्रीहरूको लागि बस्ने बासदेखि लिएर लन्च खानाको पनि व्यवस्था छ। यहाँ एकै पटकमा पैदल यात्रीहरू क्याम्पिङ र होटलहरू गरेर 70 जनासम्म पनि बस्न सकिन्छ। खुमै डाँडा पर्यटकीय स्थल बनिसकेपछि यहाँका होटलहरू पनि फस्टाउँदै गएका छन्। होटल व्यवसाय फस्टाउँदै गएको छ। स्थानीयले रोजगार पाइरहेका छन्। त्यही सन्दर्भमा हामीले रिपोर्ट देखाउन गइरहेका छौँ। हेरौँ एक रिपोर्ट।
कास्कीको ग्रेट माछापुच्छ्रे ट्रेल अन्तर्गत पर्ने घाचोक खुमै डाँडा ट्रेकिङ रुटमा यतिबेला आन्तरिक र बाह्य पर्यटकको भिडभाड नै छ। बिहानैदेखि साँझसम्म पर्यटकहरू उक्त बाटोमा ओहोर दोहोर गर्दा यहाँका होटल व्यवसायहरू लाभान्वित भएका छन्। प्रकृतिको सुन्दर उपहार खुमै डाँडा पुग्नको लागि पैदल यात्रीले घाचोक, सरीपाखा, टुबु डाँडा, हिले खर्क, चिचिम्ले, देउराली रेस्ट क्याम्पलाई पार गर्नुपर्ने हुन्छ। पैदल यात्रीको आतिथ्यताको लागि घाचोकमा सञ्चालित कान्छाबाको होटल र सरीपाखा राजु दाईले बनाएको टिमुरको मिठो चिया, टबु डाँडाको विश्राम र हिले खर्कको खानामा एक मिठो आत्मीयता जोडिएको छ। यो ट्रेकको बीचमा खोलिएका होटलहरूले एकहोरो उकाली चढिरहँदा थाकिसकेको शरीर र गह्रौँगा झोलाको बोझलाई कम बनाउन धेरै सहजता थपेका छन्। यहाँ सञ्चालित होटलहरूले पर्यटकलाई आतिथ्यता मात्र प्रदान गरेका छैनन्, स्थानीयको रोजीरोटीको आवश्यकता परिपूर्ति गरेका छन्। करिब 4 घण्टा पैदल यात्रा गरेर 2160 मिटरको उचाइमा रहेको हिलेमा पुगेपछि यात्रीको भोको पेटलाई मिठो खाना र विश्रामको लागि एक सुन्दर भोजनालयको सञ्चालन गरिएको छ। हिले खर्कको ग्रीन कटेज हिल नाम गरेको उक्त होटलमा थकित पर्यटकको लागि थकाली खाना सेटको साथै आरामदायी बस्ने व्यवस्था रहेको छ। अनुकूल समयमा प्रत्येक दिन करिब 200 जना पैदल यात्रुको आवागमनले भोजनालयमा चहलपहल निकै देखिन्छ। ग्रीन कटेज हिलका सञ्चालक सुदीप तामाङ स्थानीय युवाको सहकार्यमा पर्यटकको सेवा र सत्कारको हेतुको साथसाथै देशमै केही गर्ने हुटहुटीको साथ होटल सञ्चालन गरेको बताउँछन्।
जस्तो यो खुमै डाँडा पर्यटकीय स्थल बनिसकेपछि होटल व्यवसायमा धेरै नै फाइदा भएको छ। कस्तो छ व्यापार चाहिँ?
व्यापार चाहिँ राम्रै छ। अब यो चाहिँ फेरि हामीले यहीँ गाउँकै उस मिलेर युवाहरू मिलेर गरेको हो सबै। योमा चाहिँ सबैको हाम्रो युवाहरू छ कि अब यो डाइरेक्ट सिङ्गलले त्यसरी गर्न नपाउने, युवाहरू मिलेर गर्ने, गाउँकै रोजगार पनि भनेर गरेको हो कि।
हिले कटेजपछि 2645 मिटरको उचाइमा रहेको चिचिम्ले जाने बाटामा भेटिएका हरेक होटलहरूले बिसौनी चौतारीको काम गर्ने गर्दछन्। घाचोकबाट आउने पैदल यात्रीको लागि चिचिम्ले मध्यभागमा पर्ने गर्दछ। अधिकांश पैदल यात्रीले चिचिम्लेमा बास बसी अर्को बिहान खुमैको गन्तव्य तय गर्ने गर्दछन्। चिचिम्लेमा चिचिम्ले भ्यू पोइन्ट कटेज र चिचिम्ले होम्स गरी 2 होमस्टे सञ्चालित छन्। खुमै डाँडा पर्यटकीय स्थलको रूपमा स्थापित भएपछि होटल व्यवसायमा सकारात्मक प्रभाव देखिएको चिचिम्ले भ्यू पोइन्ट कटेजका सञ्चालक नारद गुरुङ बताउँछन्।
यहाँ चाहिँ अहिले भनौँ न दैनिक 200देखि 300 पर्यटक चाहिँ आइराख्नु भएको छ। अनि अब हामीले अब जुन आइराख्नु भएको पर्यटकलाई चाहिँ अब सकेसम्म अब राम्रो सेवा सुविधा दिने कोसिस गरिरहेको छु अनि दिइरहेको पनि छु। राज्यको तर्फबाट त अझै हामीलाई चाहिँ विशेष गरी भनौँ न अब यो पानी नभएको ठाउँमा पानी पुऱ्याइदिनु पऱ्यो। अनि विशेष गरी बत्तीको पनि एकदमै खाँचो भएको हुनाले यो सोलरले मात्र काम नगर्ने भएकोले लाइन बत्ती नै आयो भने अब धेरै कुरोमा सहयोग हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला।
चिचिम्ले होम्सका सञ्चालक लक्ष्मण सुनारको अनुसार पैदल यात्रीको आवश्यकतालाई मध्यनजर गरी आवश्यक सेवा सुविधा परिपूर्ति होमस्टेले गर्ने गरेको छ।
यहाँ चाहिँ अब यो एकदम मिठो वायु पर्छ। यो घाचोकबाट आउँदाखेरि अब यहाँसम्म चाहिँ तपाईँको बिच सेन्टर पर्छ यो। अब यहाँदेखि खुमै जानलाई 4 घन्टा लाउँछ भने अब यहाँ बस्नलाई राम्रो छ। अब आउने जाने पाहुनाहरूलाई, गेस्टहरूलाई पनि चाहिँ राम्रो हो यो।
बिच सेन्टर पर्छ। अनि त्यसै अब यहाँ बस्ने खानेको सुविधाहरू पनि छ, रुम पनि छ होइन, 6-7वटा रुम पनि छ। अब खानामा पनि अब राम्रै छ जे होस्। अनि अब त्यो पर पर्सन अब 1500ले राखिएको छ भेज नन भेजलाई। अब अनि नन भेज चाहिँ अब 1500 हो, भेज चाहिँ हामीले अब त्यो 1300मा राख्ने गरिएको छ। तर अनि यहाँ चाहिँ अब तपाईँको यहाँबाट पोखरा भ्यालीहरू पनि राम्रो देखिने भएको भएर यहाँ स्टे गर्नलाई चाहिँ सबैलाई राम्रो हुन्छ।
कठिन यात्रा भए पनि हिमालको परिदृश्य र होटेलहरूले प्रदान गरेको सेवाले यात्रामा सकारात्मक ऊर्जा थपेको पोखराबाट ट्रेकिङको लागि आएका प्रकाश गुरुङ बताउँछन्।
यो रुट चाहिँ एकदम ठाडो भए तापनि माथि गइसकेपछि अब खुमै डाँडा लगायत अब खुमै डाँडामा एक दिन स्टे गरेर बिहान हिँडेर माथि कोर्चन डाँडामा गएपछि त्यहाँदेखि विभिन्न हिम श्रृङ्खलाहरू प्रष्ट देख्न पाइने भएकोले मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि बस्न खान पनि राम्रो सुविधा रहेछ। अहिले थुप्रै होटलहरू खोलिसकेको रहेछ। त्यही हो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
खुमै डाँडा नेपालको एक महत्त्वपूर्ण पर्यटकीय सम्पदा हो, जसले आन्तरिक तथा बाह्य दुवै पर्यटकलाई आकर्षित गरेको छ। उक्त आकर्षक गन्तव्यमा पुग्नलाई सहजता दिने काम घनाघोर जंगलको बीचोबीचमा खोलिएका होटेलहरूले गरेका छन्। शरीरको भार पनि थेग्न नसक्ने त्यो उकालो पहाडमा होटल सञ्चालन गर्न त्यति सजिलो पनि छैन। जति उचाइ बढ्दै गयो पानीको अभाव पनि त्यति नै खट्किँदै जान्छ। दैनिक उपभोग्य सामानदेखि होटलको लागि चाहिने सामानलाई खच्चडको माध्यमबाट घाचोकदेखि ल्याइन्छ। अभावै अभाव बीचमा पनि सङ्घर्षको साथ सञ्चालित होटेलहरूले स्थानीय व्यवसायलाई चलायमान बनाएको छ भने रोजगारका अवसर पनि बढेका छन्। यसका साथै पर्यटकको सुविधाका लागि आधार शिविर क्षेत्रमा वाइफाई, प्राथमिक उपचार केन्द्र र पर्यावरण मैत्री शौचालयको व्यवस्थापनमा ध्यान दिन सके खुमै डाँडा बाह्य पर्यटकको रोजाइको गन्तव्य बन्न समय नलाग्ने देखिन्छ।